जय श्री राधे श्याम। मकर मेला देवघाट महामहोत्सवमा आज माघको 26 गते अपूर्व यो सहभागिता हामी देख्न सक्छौँ। लाखौँ लाख भक्तहरूको सहभागिता, करिब 4 लाखभन्दा बढी भक्तहरू आज आउनुभएको छ भन्ने हामी अनुमान गरेका छौँ। वारी बगर पारी बगर चारैतिर जहाँसम्म आँखा पुग्छ यहाँहरूको हेर्नुहोला, जहाँसम्म आँखा पुग्छ सबै भरि भराप छ। आज हाम्रो अतिथिको रूपमा आदरणीय मन्त्रीजी आउँदै हुनुहुन्छ, रामनाथजी। उहाँ पनि करिब 3 घन्टादेखि जाममा फस्नुभएको छ भन्ने हामीले खबर पाएका छौँ। आचार्यजी, के भन्न चाहनुहुन्छ?
अब यो मकर मेला महोत्सवमा महाराजी आज करिब चौथो या पाँचौँ पटक नारायणघाट बजार पुलचोकदेखि नै भिडभाड सुरु भएको छ र पैदल यात्रीहरूले गर्दाखेरि आँपटारीबाट नै गाडीहरू एकोहोरो एकतर्फी गाडी चलाउन पनि सञ्चालन गर्न पनि अप्ठ्यारो भइराखेको छ प्रशासनलाई।
नारायणघाटबाट भक्तहरू हिँड्दै हिँड्दै पनि आउनुभएको छ, करिब 2 घन्टा लगाएर 3 घन्टा लगाएर गाडीमा भन्दा छिटो हिँड्दै भइरहेछ। हामी देख्न सक्छौँ यो अपूर्व जनशैलाव इतिहास रचना भएको छ। यति ठुलो सहभागिता जनशैलाव नेपालमा कुनै पनि कार्यक्रममा सायद भएको छैन, न भविष्यमा होला पनि। त्यसकारणले यहाँहरूलाई यो अब 4 दिन बाँकी छ, यहाँहरूलाई अझै पनि हामी निमन्त्रण गर्न चाहन्छौँ। यो राष्ट्रिय गौरव बनेको छ देवघाट महामहोत्सव, राष्ट्रिय पर्व बनेको छ देवघाट महामहोत्सव। वारीपारी बाटो सबैतिर जाम छ। नारायणघाट बजारका सबै होटलदेखि लिएर सारा कुरा बुक छन्। आज एकादशीको दिन यहाँहरू नआउनुहोस् है भक्तहरू, एकादशी परेको छ नआउनु होला भनेर हामी बारम्बार भन्दाखेरि पनि भक्तहरूले मान्नु भएन, होइन? भक्तहरूको यो श्रद्धा हो। अरू दिन पनि भक्तको सहभागिता यस्तै छ, तर एकादशी अलि बढी, एकादशी औँसी पूर्णिमाको दिन बढी सहभागिता हुन्छ। यहाँहरू नआउनु होला भन्दाखेरि पनि भक्तहरू आउनुभयो। यद्यपि यो बडो सुखद विषय छ। हामी देख्न सक्छौँ पारीको दृश्य, हामी देख्न सक्छौँ पारीको बगर त यति भक्तहरू भरिनु भएको छ कि माथिबाट बाटो बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको छ। बगर सानो छ, भक्तहरूको सैलाब ठुलो छ। बगर सानो छ, भक्तहरूको सङ्ख्या ठुलो भएको हुनाले कतै दुर्घटना घट्छ कि भनेर सुरक्षा प्रशासनले माथिबाट बाटो बन्द गर्नुपर्ने बाध्यात्मक परिस्थिति सृजना भएको छ। हामी देख्न सक्छौँ। स्नान गर्नेको सङ्ख्या पनि त्यस्तै छ। यो थोरै हामी पनि जल सेचन गर्छौँ तटमा पुगेर। चारैतिर तलदेखि माथिसम्म करिब 1 किलोमिटरको लम्बाइसम्म यो भिडभाड छ। करिब 1 किलोमिटर तल माथिसम्म पुरै भक्तहरू भरिनु भएको छ। बाटोभरि भक्तको सहभागिता यो लागि पनि त्यति सजिलो छैन। तर यो नेपालको इतिहासकै यो उपस्थिति भन्ने हो भने यो माघ महिनाभरि नै एक दिन कुनै दिन यस्तो भएन जुन दिन भक्तको सहभागिता नभएको होस्। यस्तो दिन भएन जुन दिन भएन भन्नु। त यहाँहरू सबैलाई राधे राधे।
एकैछिन नचलाउनु इन्टरभ्यू।
देशभरिबाट आस्थाको डुबुल्की लाउनको लागि, मकर स्नान गर्नको लागि छ। अभिनेताहरू आउनुभएको छ, नेताहरू आउनुभएको छ, सबै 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 लगभग आस्थावान सबै भक्तहरूको सहभागिता हामी देख्न सक्छौँ सज्जन। र राष्ट्रिय गौरव हो यो। सनातनीहरू, हिन्दूहरू, ओममा आस्था राख्नेहरू समग्रमा राष्ट्रको उन्नयनको लागि धार्मिक पर्यटनबाट राष्ट्रको समृद्धि सम्भव छ भन्ने कुरा यो प्रत्यक्ष हामी देख्न सक्छौँ। लाखौँ जनमानस यहाँ आउनुभएको छ र सनातनीहरू, हिन्दूहरू, ओममा आस्था राख्नेहरू सम्पूर्ण जनलाई हामीले निमन्त्रण गरिरहेका छौँ र भक्तहरू आइरहनु भएको छ। राधे राधे। बगरमा कतै पनि ठाउँ छैन, कतै पनि ठाउँ छैन। यस्तो एउटा अद्भुत दृश्य हामी सबैले देख्न पाएका छौँ। म निवेदन गर्न चाहन्छु हाम्रो क्यामेरा पर्सन गोविन्द बाबुलाई यहाँबाट पारीसम्मको सबै दृश्यहरू पनि कृपया देखाउनु होला।
7005 रुपियाँ सेवा भाव
झर्नेको सङ्ख्या पनि त्यस्तै छ, फर्किनेको सङ्ख्या पनि यस्तै छ, हामी देख्न सक्छौँ। र बिहान 5 बजेबाट रात्रिको 9 बजेसम्म यहाँ यस्तै भिड छ।
त्यहाँ
आउने जाने आउने जानेको सङ्ख्या भएको हुनाले सम्हाल्न सजिलो भयो, नत्र भने यहाँ यदि आएका भक्त सबै हो भने त यहाँ कतै पनि ठाउँ रहने थिएन।
उहाँले पनि शिलान्यासकर्ता बन्नुभएको
भक्तहरू आउने जाने क्रम हामी देख्न सक्छौँ। आउनेको सङ्ख्या पनि त्यस्तै छ, जानेको सङ्ख्या पनि यो बाटो हामी देख्न सक्छौँ यस्तै रहेको छ।
रसिद चाहिँदैन
यो अपूर्व एउटा दृश्य हामी देख्न सक्छौँ। यहाँ भगवान शङ्करजी बस्नुभएको छ। यहाँ पनि भक्तहरूले दान सेवा गर्ने सङ्ख्या त्यस्तै रहेको छ।
यहाँ दान दिने होइन, यहाँ
विशेष सम्मान छ सम्पूर्णप्रति, बहुत बहुत सम्मान छ। पण्डाल विशाल पण्डाल, करिब 20,000 भक्तहरू अट्ने पण्डाल बनेको छ। यता सचिवालयतर्फ पनि भक्तहरूको सहभागिता भिडभाड हामी देख्न सक्छौँ। सचिवालयमा पनि पुरै लाइन छ, भक्तहरूले प्रतीक्षा गरेर दान गर्नुभएको छ। रसिद नकाटेसम्म दान हामी लिँदैनौँ, त्यस कारणले गर्दा प्रतीक्षालयमा यो दान गर्ने सचिवालयमा पनि भक्तको सहभागिता हामी देख्न सक्छौँ। माथि पनि यहाँदेखि माथिसम्म यो बाटो हो, यो बाटो पुरै जाम छ। यस्तो जाम करिब 3 किलोमिटर परसम्म जाम रहेको छ। एकपल्ट पण्डाल अवलोकन गर्छौँ र गोविन्द बाबु माथि गएर आउनुहुन्छ एकपटक। यो लगभग 20,000 भक्तहरू अट्ने पण्डाल हो। यो पण्डालभित्र पनि भक्तहरूको अब छिर्न पनि गाह्रो अवस्था छ। यति सहभागिता छ भक्तहरू, हामी देख्न सक्छौँ। भक्तहरूको सहजताको लागि विशाल पण्डाल बनाइएको छ। डबल स्क्रिन ताकि कथा प्रवचन गर्दै गरेका भक्तको अथवा कथावाचकको अनुहार देख्नको लागि हामी स्क्रिन लगाएका छौँ। स्क्रिनबाट देखिन्छ, नत्र भने यत्रो ठुलो पण्डालमा कहाँ अनुहार देखिनु, केही पनि देखिँदैन। हामी देख्न सक्छौँ यो जनशैलाव, यो जनसहभागिता। गोविन्द बाबु देखाउनु होला,
भगवानलाई श्राप लाग्यो।
बीसौँ हजार भक्तहरू पण्डालभित्र हुनुहुन्छ आज पनि।
आफ्नो देहलाई उत्सर्ग गरिन्, डढाएर भस्म पारिन्। त्यो भस्मप्रति भगवानको मन गइरहेको छ। जालन्धरको अन्त्य त भयो।
यो विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ भक्तहरू।
भगवान विष्णु मोहित हुनुभयो। भगवान विष्णु मोहित भएको देखिसकेपछि यतातिर साराका सारा देवताहरूले पुकार गर्न लागे,
यो हामी देख्न सक्छौँ स्क्रिनहरू। गोविन्द बाबु, यो स्क्रिन किन लगाइएको छ भने हामीले भक्तहरूलाई कथा गर्दै गरेका व्यासजीको अनुहार देखियोस् भनेर डबल स्क्रिन लगाइएको छ, ताकि भक्तहरूलाई
विनय गर्न लागे।
यति बेला हाम्रो बीचमा माता पिता सेवा आश्रमका परिकल्पनाकार, देवघाट दिव्यधामका रचयिता, जसले देवघाट दिव्यधाम आज सारा भक्तहरूलाई शिलान्यास गर्ने एउटा पवित्रतम पावन पुण्य कर्ममा जोडिने सुयोग्य अवसर प्रदान गर्नुभएको छ।
यो सहज होस्। यसको लागि चाहिँ
जसको सत्सङ्ग पनि आज देवघाटमा 3 लाख भन्दा भक्तहरू फेरि आज जमघट हुने एउटा अवसर मिलेको छ। आज हामी सबैका पुञ्ज आस्थाका धरोहर, यस कार्यक्रमका प्रमुख आकर्षकका केन्द्रबिन्दु परम पूजनीय परम वन्दनीय श्रद्धेय पूज्य श्रीकृष्ण महाराजजीको आगमन भएको छ। एकपटक महाराजजीको सम्मानमा जोरदार ताली बजाइदिनु।
हामी देख्न भक्त जनशैलाव छ भक्तहरूको।
विशेष रिपोर्टिङ गर्दै महाराजजीको आगमन भएको छ।
राधे राधे।
जय जय होस्। बडा सुखद बनिरहेको छ।
र अब भने गोविन्द बाबुलाई यहाँबाट यसबाट खिचेर पुरै खिचेर लिएर आउनु होला है त।
कथाको आरम्भ भइरहेको छ।
बोल्नुहुन्छ पनि ल, सम्मान।